केयर छमछमी।
नमस्कार, स्वागत तथा अभिवादन सम्पूर्ण नेपाल टेलिभिजन हेरेर बसिनुभएका दर्शक महानुभावहरूमा कार्यक्रम rocking style rocking portion hair and care छमछमीको अर्को एउटा यो ब्रान्ड न्यू र एक्साइटिङ एपिसोडमा र कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। यहाँहरूको रेगुलर होस्ट म सुशील।
यस, अनि म एलिजा। आज हेयर एन्ड केयर छमछमीलाई यहाँहरूले हेर्दै हुनुहुन्छ 38औं श्रृङ्खलाको यो नयाँ अनि रोमाञ्चक मोडमा।
आज हामी हाम्रो दर्शकहरूलाई लिएर जाँदैछौँ यस सदाबहार गीतहरू र त्यसै गरी गीत सङ्गीतहरूको फ्लेभर दिनेतर्फ।
एभरग्रीन, मेलोडियस र एभरलास्टिङ नम्बरहरू जसको मिठास अनि सम्झनालाई आज ताजा गर्नेछन् हाम्रा कन्टेस्टेन्ट्सहरूले। सदाबहार गीत संगीत जस्तै सदाबहार अडियन्सका फेभरेट र चर्चित व्यक्तित्वहरू यानि हाम्रो जुरी मेम्बर्सहरू हामीसँग हुनुहुन्छ। Yes, evergreen beauty outside as well as inside, Mithila Sharma.
र त्यसै गरी अर्का सदाबहार एभरग्रीन रेस्पेक्टेड बिमला राईजी।
र हामीसँग हुनुहुन्छ अर्जुन गौतमजी।
हेर
आजको सम्पूर्ण सदाबहार पर्फर्मेन्सहरू नेपाली गीत संगीत यो क्षेत्रमा आफ्नो अविस्मरणीय योगदान पुर्याउनुभएका महान कलाकार, गीतकार, संगीतकारहरूलाई हामी समर्पित गर्दछौं।
एउटा गीत मलाई गाउन मन लाग्यो एलिजा।
सदाबहार special episode, you are allowed.
र एलिजाको एङ्करिङ पार्ट त मैले धेरै नै हेरेको छु, अभिनय कतिको गर्ने आउँछ?
गर्छु अलिअलि।
म एउटा गीत गाउँछु, त्यसमा मलाई एलिजाको अभिनय अलिकति हेर्न मन लाग्यो।
ओके, जजेसहरूको अगाडि।
डेफिनेटली जजेसहरूको अगाडि र त्यसै गरी हाम्रो दर्शकहरूको अगाडि।
ओके, स्योर, स्टार्ट गर नि त तिमी।
आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। वाह वाह वाह, तिम्रो एक्सप्रेसन त धेरै नै राम्रो छ। र अब हेरौँ जुन पपेट फर्ममा प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रा जुन पार्टिसिपेन्ट्सहरू, उहाँहरूको यो एक्सप्रेसनलाई हाम्रो दर्शकहरूले कसरी हेर्नुहुन्छ र हाम्रो जोरी मेम्बरहरूले कसरी उहाँहरूलाई नम्बर दिनुहुन्छ। र यही प्रस्तुतिको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ भरत भण्डारी र त्यसै गरी कृतिका राई।
आँखा छोपी नरो भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरो भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु भनी गर्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरिरह्यो। भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरिरह्यो।
सिएर आफैलाई हिँड्नु पर्या छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
डिफरेन्ट कन्सेप्ट छ, अलिकति फास्ट हुनुपर्थ्यो जस्तो लाग्यो मलाई, किनभने यसको अन्तरामा त्यो भायोलिनको जुन राउन्डहरू छ नि त्यसमा अलिकति फास्ट चलिदिनु भएको भएदेखि यो नृत्य हेर्दाखेरि अलिकति हाइप हुन्थ्यो जस्तो लाग्यो। त्यो एक्सप्रेसन पनि एकदमै अलिक डल देखिएको जस्तो मैले फिल गरेँ, तर हेर्दाखेरि डिफरेन्ट ठिक छ।
यो किसिमको पर्फर्मेन्स गर्दा एक्सप्रेसन लाउड हुनुपर्छ।
अझ पनि दुईजनाको कोअर्डिनेसन पनि राम्रो छैन। मैले देखेँ कि त्यो स्लाइड गर्दाखेरि त्यो दुईजना यता जाँदाखेरि एउटाले चाहिँ स्लाइड गर्नुभयो र एउटाले चाहिँ स्टेप गर्नुभयो। त्यो दुईजनाले गर्दा सेम गर्नु पर्दाखेरि सेम गर्नुपर्ने हुन्छ। पपोटमा नर्मल हात भन्नाले औँलाहरू धेरै छुटिँदैन। ओके, I जस्तो गर्दा पनि तपाईँहरूले औँला छुट्याएर गर्नुभएको छ, हल्का पुरा फिङ्गर्सहरू चाहिँ टाइट गरेर गर्नुपर्ने हुन्छ।
पुरानै खालके नै अब जुन चलिआएको नृत्य देखाएको सायद जजहरू खुसी हुन्थ्यो होला। हामीले नयाँ गर्नु खोजेको थियौँ, सायद जजहरूले अब त्यो हाम्रो कसरी लिनुभयो मलाई थाहा छैन, तर मेरो विचारमा हामीले नयाँ दियौँ। हाम्रो भाइ बहिनीहरूले पनि जति मेहनत गरे र त्यो राम्रो नै छ, सराहनीय नै छ र मलाई त्यस्तो केही गुनासो छैन जजकोमा।
भरतलाई चाहिँ केही गुनासो?
के पनि छैन।
Kritika, what do you say?
अब हामी कसलाई बोलाउँछौँ त एलिजा?
हामी बोलाउँछौँ पूर्ण लामा र रजनी कर्मचारीलाई।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला फुलेको फुल झैँ, तर एकपल्ट हाँसिदेऊ न।
सुम्पे हृदय तिमीलाई हृदय मेरो नतोडा, जीवनको बाटो चलामो एकल बिचमा नछोडा।
आकाश धरती साक्षी छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना।
सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजन्म, सम्झना राख्ने छु सधैँ बाँधेको बाचा मायामा।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला फुलेको फुल झैँ, तर एकपल्ट हाँसिदेऊ न।
पुरानो युग र नयाँ युग सम्मिश्रण भएर आएको जस्तो लाग्यो। एकदमै राम्रो क्युट जोडी, गुड एक्सप्रेसन, हल्का छ हो, एकदम हल्कासँग यस्तो फुलको थुङ्गा जस्तै टक्क घुमायो। एकदमै साँच्चै नै रजनी एकदम हल्का फुल्का हो कि के हो भनेको नि, फुलको थुङ्गा जस्तै एकदमै राम्रो लाग्यो, भेरी गुड।
स्टार्टिङ एट्र्याक्टिभ, त्यो जुन चाहिँ मुन छ नि त्यसमा सुरुमा बस्नुभयो नि त्यो एकदमै मलाई मन पर्यो, एकदमै फ्यान्टास्टिक है। अनि लिफ्टिङ एकदम राम्रो, लिफ्ट पनि पूर्णले राम्रो गरेको छ। मलाई खालि एउटै के चाहिँ भयो भने अलिक पूर्ण चाहिँ यो गीतमा डुबेर नाचेन कि जस्तो लाग्यो मलाई।
तपाईँले यति सजिलोसँग लिफ्ट गर्नुहुन्छ, सायद मलाई पनि लिफ्ट गर्नुहुन्छ होला, म पनि एकदम लाइट छु उहाँ जति। ट्राई गर्नुहुन्छ कि?
पूर्ण
पूर्ण रजनी के अरे ऊ एलिजा छेउमै चाहिँ एकचोटि उठाए हुन्छ।
ल
म चाहिँ अलिक भारी छु मिथिलाजी।
पुरानो सङ थियो, पुरानो सङलाई मेरो आफ्नो सोच चाहिँ नयाँ ढङ्गबाट डान्स कोरियोग्राफी गरेको थिएँ मैले। एकदमै मतलब उहाँहरूले सोचे भन्दा राम्रो गरिदिनु भयो, एकदम खुसी लागेको छ।
पहिलो पल्ट सुन्नु भएको छ उहाँहरूले यो गीत,
तर अहिले चाहिँ हामीलाई यो गीत राम्रोसित गाउन आउँछ।
हेयर एन्ड केयर छमछमी।
सिरीमा सिरी र यो सिरीमा सिरी गीतको कुरा गर्नु पर्दाखेरि यो अहिलेसम्म पनि एभरग्रिन नै छ। अहिलेसम्म पनि युवा पुस्ताहरूको माझमा यो रिमेकको फर्ममा होस् या रिमिक्सको फर्ममा होस् अझ पनि चर्चित छ, अझ पनि मेलोडियस नै छ।
Still one of our favorite and yours favorite. र यो गीतमा आफ्नो प्रस्तुति दिनको लागि यहाँ आउँदै हुनुहुन्छ यस गणेश श्रेष्ठ एन्ड अनुजा अग्रवाल।
ढुङ्गाको छानो निकान्छी टिनको छानो, नौतले घरको बासम्म सुन मेरे निर्माया, तिम्रो र हाम्रो निकान्छी भेट र घाटैमा, यो माया लैजाउँ कहाँसम्म सुन मेरे निर्माया।
स्क्रिनमा पुरानो पुरानो फिल्महरूमा आउने गेटअप, रेडियोमा सुन्ने यो पुरानो गीत र कहिलेकाहीँ हामीलाई पुरानो गेटअप गराएर नचाहेको सम्झिन्छु। तिमीले जस्तै यस्तो कपालमा स्कार्फ बाँधेर सुगतै नाच्थे। तर मलाई यसमा एक्सप्रेसन गर्नु पर्दाखेरि चाहिँ हामीलाई कस्तो एक्सप्रेसन गर्नु पर्थ्यो भने अहिले जस्तो नर्मल एक्सप्रेसन गरिँदैन थियो, गर्नेहरू लाउड एक्सप्रेसन गरिन्थ्यो, गर्नेहरू त्यो थुप्रै गरिन्थ्यो।
लाउड लाउड अलिक लाउड।
त्यो चिजलाई चाहिँ अनुजाले एकदम फलो गर्नुभएको छ। काहीँ काहीँ यो नयाँ स्टेप्सहरू नयाँ आउँदा अझै पुरानैतिर यस्तैमै अड्केको भए, ट्विस्टतिरै अड्केको भए अझै यसले धेरै ब्युटी पाउँथ्यो कि जस्तो मलाई लाग्यो।
एकदमै राम्रो जो एक्सप्रेसन अनुजाजी, मैले त्यो उहाँ गणेशजीलाई हेर्नै बिर्सेँ, यति राम्रो एक्सप्रेसन दिनुभएको थियो। एउटै वर्डमा भन्दाखेरि चाहिँ एक्सलेन्ट।
दुईजनाको कोअर्डिनेसन राम्रो छ। र
बिमलाजी, गणेशजी चाहिँ म हिरो देखिनु भएको छ कि भिलेन देखिनु भएको छ त्यो भनिदिनुहोस् न।
त्यो बेलाको हिरोहरू पनि भिलेन भिलेन जस्तो देखिन्छ नि।
भिलेन हिरो दुइटै कम्बिनेसन राम्रो छ गणेशजीको। आज चाहिँ उहाँहरूको कोरियोग्राफर महेशजी हामीसँग हुनुहुन्न, सो उहाँको बिहाफमा के भन्नुहुन्छ यहाँले?
उहाँले हामीलाई राम्रोसँग कम्पोज गराउनु भयो।
Anuja, what you say?
जस्तो गीत।